रङ्ग इन्द्रेणीको धरतीमा छायो, सारा नेपाल समेटेर, सारा नेपाल समेटेर नेपाल एफएम आयो। नेपाल एफएम 91.8, 91.8।
नयाँ नेपालको समावेशी रेडियो।
नमस्कार, कार्यक्रम रोजगार सरोकारमा तपाईलाई स्वागत छ। म सरिता खड्का
अनि म सञ्जिता धामी।
व्यवस्थित वैदेशिक रोजगारी र सुरक्षित गन्तव्यका विषयमा वैदेशिक रोजगारीका विभिन्न पाटोका विषयमा छलफल गर्ने कार्यक्रम हो रोजगार सरोकार।
नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम रोजगार सरोकार देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
वैदेशिक रोजगारीप्रति नेपालीहरू दिन प्रतिदिन बढी आकर्षित भइरहेका छन्। गाउँ शून्य पारेर परदेशिने युवाको संख्या बढ्दो छ। देशमा रहेको चरम बेरोजगारीबाट भाग्दै दिनहुँ हजारौं नेपाली विदेशिन्छन्। वैदेशिक रोजगारीले समाजमा सक्षम, उर्वर र सृजनशील युवा जनशक्ति विदेश पलायन हुँदा नेपाल बालबालिका र वृद्ध वृद्धा मात्र बस्ने थलो बन्दै गएको छ। वैदेशिक रोजगारीले देशमा गरिबी निवारण र रेमिटेन्स भित्र्याउने काम गर्नु सकारात्मक भए पनि त्योभन्दा बढी नकारात्मक प्रभाव पर्ने गरेको छ। सबैभन्दा पहिला वैदेशिक रोजगारसँग जोडिएका केही गतिविधि।
प्रधानमन्त्री केपी शर्मा ओली र अमेरिकी उपविदेश मन्त्री रिचार्ड बर्मा बीच भेटवार्ता भएको छ। हिजो प्रधानमन्त्री ओली र उपविदेश मन्त्री बर्मा बीच भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा उनीहरूबीच नेपाल र अमेरिका बीचको पारस्परिक सम्बन्ध र द्विपक्षीय हितका विषयमा छलफल भएको बताइएको छ। उहाँले हिजै परराष्ट्र मन्त्री आर्चु राणा देउबा सहितका उच्च स्तरीय नेताहरूसँग पनि भेटवार्ता गर्नुभएको छ। उपविदेश मन्त्री रिचार्ड हिजो बिहान काठमाडौँ आइपुग्नु भएको हो। गृहमन्त्री रमेश लेखकले कतारका राजदूत मिसाल बिन मोहम्मद अल अन्सारीसँग हमासको अपहरणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि आवश्यक सहयोग गर्न आग्रह गर्नुभएको छ। बिहिबार गृह मन्त्रालयमा भएको भेटमा गृहमन्त्री लेखकले यस्तो आग्रह गर्नुभएको हो। यस्तै कतारमा रहेका नेपाली कामदारलाई 24 घण्टा नै बीमाको व्यवस्था तथा कतारमा रही ज्यान गुमाएका एवं घाइते भएका नेपालीको राहत र उद्धारमा जोड़ दिँदै उहाँले विभिन्न जेलमा सजाय भोगिरहेका नेपाली नागरिकलाई आम माफी तथा सजाय छुट व्यवस्था मिलाइदिन आग्रह गर्नुभयो। सीमापार हुने आर्थिक अपराध नियन्त्रणका विषयमा नेपाल र कतार बीच सहकार्य बढाउनु पर्नेमा मन्त्री लेखकले जोड़ दिनुभयो। कतारी राजदूत अन्सारीले विपिन जोशीको रिहाईका लागि कतारले आवश्यक पहल गरिरहेको जानकारी दिनुभयो। उहाँले कतारको विकासमा नेपालले गरेको सहयोगको प्रशंसा समेत गर्नुभयो। वैदेशिक रोजगारीमा पठाउँछौ भनेर ठगेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुर्खेत घर भएर ललितपुर बस्ने 32 वर्षीय सुरेश राणा र सिन्धुपाल्चोक घर भएर गोकर्णेश्वर बस्ने राजेश विष्ट रहेका छन्। राणाले 8 जनासँग 15,93,000 ठगेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिनुभयो। इटाली, रोमानिया र दुबई पठाउँछु भनेर रकम लिएपछि उनी सम्पर्कविहीन भएका थिए। विष्टले एकजनासँग 1,80,000 रकम ठगेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उनीहरू काठमाडौँबाट पक्राउ परेका हुन्। श्रम आप्रवासन नीतिको मस्यौदा बनाउन गठित विज्ञ समितिले वैदेशिक रोजगारीमा जाने श्रमिकमाथि कुनै आर्थिक भार नपार्ने नीति लिन सिफारिस गरेको छ। नयाँ सत्ता गठबन्धन बनेर असारमा पुनः श्रम मन्त्रालयमा फर्केका मन्त्री शरत सिंह भण्डारीलाई बुझाएको मस्यौदा नीतिमा विदेशिने श्रमिकको सबै खर्च रोजगारदाताबाटै लिने गरी व्यवस्था गर्न सुझाव दिएको छ। सरकारले पटक पटक वैदेशिक रोजगारका लागि तोकिएको सेवा शुल्क बढाउन प्रयास गरेको छ। गत फागुनमा पदमुक्त हुनुअघि तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारीले निशुल्क भिसा र टिकटको निर्णय उल्ट्याउन गृह कार्य गरिरहनु भएको थियो।
त्यसपछि श्रम मन्त्री बनेका डोलप्रसाद अर्याल पनि श्रमिकसँग शुल्क नलिने नीतिको विपक्षमा हुनुहुन्थ्यो। उहाँले संसदको रोस्टमबाटै सरकारको निर्णय लागू नभएकाले सेवा शुल्क तोक्नुपर्ने बताउनु भएको थियो। तर डाक्टर गणेश गुरुङ नेतृत्वको विज्ञ समितिले वैदेशिक रोजगार प्रक्रियामा इम्प्लोयर पे मोडलको विस्तार प्रभावकारी कार्यान्वयन हुने नीति बनाउनु पर्ने सुझाव दिएको छ। मन्त्री भण्डारीलाई बुझाएको प्रतिवेदनमा स्वच्छ र न्यायोचित भर्ना प्रक्रिया अवलम्बन गर्ने नीति लिन र श्रमिकमाथि कुनै पनि आर्थिक भार नपार्ने नीति लिन भनिएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागले विद्युतीय पासपोर्ट, ई पासपोर्ट खरिद तथा छपाई गर्दा 2 अर्ब रुपियाँ भन्दा बढी राजस्व गुमाएको छ। 64 पृष्ठको राहदानीको शुल्क घटाएर 34 पृष्ठको मूल्यमा वितरण गर्ने निर्णय गर्दा सरकारले यति ठूलो राजस्व गुमाएको हो। यसका लागि सरकारले राहदानी नियमावली नै संशोधन गरेको छ। राहदानी शुल्क संशोधन गर्न 2080 जेठ 32मा सरकारले नियमावली संशोधन गरेको थियो। यसको जानकारी पनि सोही दिन नेपाल राजपत्रमा सूचना प्रकाशन गरिदिएको थियो। उक्त मितिमा 34 पृष्ठको राहदानी 85,000 र 64 पृष्ठको राहदानी 3,93,000 थान मौजात थियो। तत्काल संकट व्यवस्थापनका लागि राहदानी नियमावली संशोधन गरेपछि सरकारलाई घाटा लागेको स्रोतको दावी छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले यस्तो निर्णय गरेको हो। वैदेशिक रोजगारमा जानेहरूले श्रम सम्बन्धी कामका लागि काठमाडौँ नै धाउनु पर्ने बाध्यता हट्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा श्रमिकलाई पठाउन आवश्यक पर्ने सबै संयन्त्र भैरहवा र पोखरा पठाउने निर्णय गरेको छ। श्रम मन्त्री शरत सिंह भण्डारीको अध्यक्षतामा गत आइतबार बसेको सर्वपक्षीय सरकारवालाको बैठकले यस्तो सहमति गरेको हो। वैदेशिक रोजगारीका लागि नेपालमा पूरा गर्नुपर्ने प्रक्रियाहरू श्रम स्वीकृति, अभिमुखीकरण तालिम, स्वास्थ्य परीक्षण प्रदायक संस्थाले दिने सेवा, प्रहरी कार्यालयले दिने चारित्रिक प्रमाणपत्र र बीमा सुविधा काठमाडौँ केन्द्रित छ। श्रमले पोखरा र भैरहवा स्थित अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा सहयोग पुर्याउन यी संयन्त्रहरू पठाउन लागेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उपसचिव मेघनाथ रिमालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको मन्त्रालयका प्रवक्ता तथा सहसचिव गोविन्द प्रसाद रिजालले जानकारी दिनुभयो। कामदारहरूबाट पेश गरिएका कागजातको सम्बन्धमा पत्र पत्रिकामा आएको समाचार प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जानकारी दिँदै उहाँले छानबिन समितिले छनौट प्रक्रिया पेश भएका कागजातहरूको आधिकारिकताको जाँच गर्नका साथै समग्र छनौट प्रक्रियालाई विश्वसनीय र पारदर्शी बनाउने बताउनुभयो। उहाँले विज्ञप्ति निकालेर नेपाल र इजरायल बीच भएको द्विपक्षीय G2G सम्झौता कार्यान्वयन गर्न यो मन्त्रालय सदैव तयार रहेको तथा G2G मार्फत हुने छनौट प्रक्रिया व्यवस्थित र पारदर्शी बनाउन मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो।
नेपाली युवाहरू विदेश पलायन भइरहँदा पनि नेपाल सरकारले भने रोक्ने कार्यक्रम र अभियान चलाउन सकेको छैन। आम युवाहरू देशमा केही नदेख्ने तर विदेशमा सबै देख्ने अवस्था राजनीतिक दलले बनाएको हो भन्दा फरक नपर्ला। यसरी काम गर्न सक्ने उमेर समूहको जनशक्ति बाहिरिएपछि यो देश कसरी बन्ला, यो विषयमा सोच्न जरुरी छ।
आजको कार्यक्रम रोजगार सरोकारमा हामीले युवाहरूले विदेश गइरहनु पर्ने बाध्यता अन्त्य कसरी गर्ने भन्ने विषयमा प्राध्यापक एवं राजनीतिक विश्लेषक कपिल श्रेष्ठसँग कुराकानी गरेका छौं। सुनौ उहाँसँग गरिएको यो कुराकानी।
स्वागत छ यहाँलाई नेपाल एफएम नेटवर्कमा।
धन्यवाद छ नेपाल एफएमका सम्पूर्ण आदरणीय श्रोताहरूमा र नेपाल एफएमबाट मलाई प्रश्न गरिराख्नुहुने यहाँप्रति म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
नेपाली युवाहरूले आफ्नो मुख्य गन्तव्य वैदेशिक रोजगारी बनाउनु भएको छ। यसरी दिनमा हजारौं युवाहरू चाहिँ विदेश पलायन भइराख्नु भएको छ। खास गरी यो नेपालमा अवसर देख्दै नदेख्नु, विदेश मात्र भविष्य छ भनेर युवाहरू यसरी पलायन भइराख्नुको मुख्य कारण के हो जस्तो लाग्छ यहाँलाई?
यहाँ पढे लेखेका अलिकति यो समाजबाट केही फाइदा उठाएका मान्छेहरू हामी संवेदना शून्य भएका छौँ। करोडौँ करोड कमाउनेहरू छन् नि। एउटा यहाँ कुनै पनि उद्योगमा बिचराहरूले गाई पालिरहेछन्, यो पालिरहेछन् है। अब गाई पाल्ने ठाउँमा कतिजनाले रोजगार, होटल रेस्टुरेन्टमा 40-50 जनाले, हामीलाई त 1000 2000 रोजगारी दिने उद्योगहरू चाहिएको छ क्या। हेर्नुहोस् है, यो मुलुकमा अहिलेको प्राथमिकता के छ त्यो बारेमा सोचेका छैनौँ। म कहिलेकाहीँ एयरपोर्टमा म विदेश जाने बेलामा भेट्छु, मेरो गाउँतिरका मलाई चिने पनि नचिने पनि, सर अब हामी त गयौँ, लहरै छ नि है। कहिलेकाहीँ त मलाई त्यहाँ इमिग्रेसनसम्म पुग्न पनि गाह्रो हुन्छ, तर अहिले त्यो हुँदाखेरि आजभोलि उनीहरूको एउटा लाइन, उनीहरू हाम्रो अर्को लाइन हुन्छ है। उनीहरूले भन्छन् सर अब कि त अब हाम्रो लास सास आयो कि त अब लास आयो भनेर त्यो भनेर जाँदाखेरि एकदम मन नै कसो कसो खिन्न हुने के।
पक्कै पनि तपाईँले भने चाहिँ जब एउटा युवाले चाहिँ आफ्नो देश छोडेर परदेश जानलाई एयरपोर्टसम्म पुग्छ, त्यहाँ त्यो युवाले देश छोड्दाखेरि बगाएका आँसुका धाराहरू देख्यो भने थाहा हुन्छ कि युवाहरूको रहर हो या बाध्यता भन्ने होइन। बाध्यता कति छ युवाहरूलाई देश छोड्नुपर्ने भन्ने कुरा चाहिँ त्यो उहाँहरूको आँसुबाट थाहा हुन्छ। यो आँसु झार्दै विदेश गइराख्नु पर्ने अवस्था चाहिँ कहिलेसम्म अन्त्य होला? खास गरी यो विदेश जानुपर्ने अवस्थालाई रोक्नलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
रोक्नलाई प्रमुख दायित्व सरकारकै हो, राज्यकै हो। यहाँको सरकार र राज्य, यहाँका प्रधानमन्त्री, मन्त्री र ब्युरोक्रेसी यो मुलुकलाई दोहन गर्न मात्र लागेका छन्। मैले अहिलेसम्म यो भनेको छैन। यो मुलुकको लागि अब बेलुका तपाईँ काठमाडौँमा आउनुहोस् त, 7:30 बजेपछि तपाईँको सार्वजनिक यातायात बस, ट्याक्सी, टेम्पूहरू भेटाउनुहुन्छ। ट्याक्सीहरूले 200 रुपियाँ पर्ने ठाउँमा 500 रुपियाँ माग्न थाल्छ हो। उनीहरू पो सरकारले दिएको फोकटको गाडी चढ्न पाउँछ, उनीहरूलाई केही मतलब छैन। हिजोसम्म प्राथमिक प्राइमेरी स्कुलका चुट्ठा मास्टरहरू ठुल्ठुला नेता मन्त्री भएर हिँडेका छन्। यो त मलाई थाहा छ क्या, मेरो विषय हो यो नि, चिन्छु नि म उनीहरू कस्ता चुट्ठा मास्टर थिए भनेर।
यसरी युवा जनशक्ति दिन प्रतिदिन विदेश पलायन भइरहेको छन्, तैपनि यसलाई रोक्न चाहिँ नेपाल सरकारले किन पहल गर्दैन? नेपाल सरकार चाहिँ केमा व्यस्त छ जस्तो लाग्छ यहाँलाई?
हुँदाखेरि के यो के हो, सबै उनीहरूले उद्योगपति, प्राध्यापक, सबै नागरिकहरूसँग यो बारेमा बहस छलफल नीति बनाउँदाखेरि के खालि यो मन्त्री सचिवहरू र एक दुईजना आफ्नो पार्टी नजिकका नेता नजिकका अर्थशास्त्री मात्र राखेर बनाउने, एउटा मुलुकमा लहर चलाउनु पर्यो क्या। मुलुकमा एउटा ए अब त हामी गर्छौँ है, गर्न सक्, अब जहिले पनि एउटा के अरे खेल खेल्यो, सरकारमा बस्ने, अर्को सरकार ढलाउने, जहिले पनि संसदमा गाईजात्रा देखायो, मन्त्रीहरू झन् ठुलो निकममा बेकुब। म त विश्वविद्यालय मेरो क्लासमा त्यस्तो मन्त्रीहरू पढ्न आएको, म गर्दन समातेर निकालेँ। मैले किर्तिपुरको क्लासमा पनि मैले एमए पढ्नेहरूलाई पनि गर्दन समातेर क्लासबाट निकालिदिएको छु, गेट आउट भनेर। अब एउटा त्यो आत्मबल हो, नैतिकता हो नि, त्यो नैतिकतै भएन नेताहरूमा, त्यो इमान्दारी नै भएन। अब के भन्ने है, आफ्ना छोरीलाई चुनावमा जिताउन आफ्ना कार्यकर्तालाई भोटै च्यात्न लाउँछन्, भोटै निल्न लगाउँछन्। यस्तो मुलुकमा हामी बसेका छौँ। जनताले त जम्मै हेरिरहेको छ नि, युवाहरूलाई त सबै थाहा छ नि। अहिले त यो जुन सबैको हातमा जुन मोबाइल छ, फोन छ, यो जुन स्मार्टफोन छ, सबै उनीहरूले सबै समाचार, संसारभरको समाचार देखिरहेछ। यसैले बरु जे पर्ला पर्ला भनेर गइरहेछन्। तर त्यसले मुलुकलाई त अहिलेको लागि तत्कालको लागि हित गरेको छ। त धेरै युवाहरूलाई विदेश पठाउने, जस्तो मैले आजभन्दा 50 वर्ष अगाडि म फिलिपिन्स गएको थिएँ। सबभन्दा पहिले फिलिपिन्समा त्यो बेलामै धेरै जाँदो रहेछ विदेशबाट यो जुन रेमिट्यान्सहरू छन् उनीहरूको त्यो आएर फिलिपिन्स पनि दक्षिण एसियामा, दक्षिण पूर्वी एसियामा त्यति धेरै यो विकसित मुलुक बन्न सकेन क्या। मलेसियाले विकास गर्यो, सिङ्गापुरले विकास गर्यो, दक्षिण कोरियाले विकास गर्यो, त्यो थोरै त्यो विदेशबाट ल्याएको पैसाले विकास गरेको। विदेशमा गएर त पढ्ने, सिप सिक्ने, सम्बन्ध बढाउने त्यो त हो। हाम्रा मान्छेहरू त पढ्ने, सिप सिक्ने होइन कि आफ्नो जवानी, आफ्नो ताकत, आफ्नो सृजनशीलता जब त्यहाँ सिद्धियो अनि यहाँ नेपालमा फर्केर ठन्डाराम भएर बस्ने, बुढेसकालमा रोग बोकेर आउने, यो ठुलै समस्या हुने।
हस्, व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
कार्यक्रम रोजगार सरोकारमा अब लागौं नाटकतर्फ।
तपाईलाई याद छ, अघिल्लो हप्ता अपहरणमा परेको रनेलाई पोखरा प्रहरीले उद्धार गरेको थियो।
रूपा र रनेले काठमाडौँमा नयाँ घरको शिलान्यास गरेका थिए। शिलान्यास कार्यक्रममा रूपाले सबैका अगाडि घर जग्गा र आफ्ना आमा बुवाको हेरचाह पनि गर्न आग्रह गरेकी थिइन्। मातृकाले वकिल खोजेर सहयोग गर्न रनेलाई चिठी पठाएको थियो।
अनि रूपालाई विदा गरी नसक्दै कतार प्रहरीले तिलिनीलाई नेपाल पठाउन लागेको कुरा उर्मिलाले फोनबाट थाहा पाएकी थिइन्।
अब रनेलाई मातृकाले जेलबाट छुटाउन पहल गर्ला त? रनेलाई अपहरण गरेर पोखरा पुर्याउनेलाई प्रहरीले कहिले पक्राउ गर्ला? राधा सहितका 5 जना युवतीले विदेश जान पाउलान् कि नपाउलान्? नाटक सुन्दै गएपछि थाहा हुने नै छ।
रने पनि राधासँगै मातृकालाई भेट्न प्रहरी कार्यालयमा गएको छ। रने उर्मिलाको सुरक्षित वैदेशिक रोजगारी अभियानमा सहभागी भएको थाहा नपाएको मातृका चाहिँ रने आफूलाई नै भेट्न आएको हो भनेर दङ्ग परेको छ।
ए, म त को आएछ मलाई भेट्न भनेको रने पो। के छ हालखबर? अनि के भएको नि? पटक्कै फोन लाग्दैन, नम्बर फेरेको हो कि क्या हो?
अँ, त्यसै भन्नु पर्यो मातृका सर।
होइन ब्यारे, तपाईँका पुराना साथी र अहिलेका शत्रु घनश्याम भन्ने नाउँका मान्छेका केटाहरूले पोखरा लैजाँदा सिम फाल्देर फोन चोरेछन् नि त दाइको, अनि फोन नलागेको।
ए, अनि उनी चाहिँ को नि?
ए, मैले त चिनाउनै बिर्सेछु। ऊ चाहिँ राधा, मातृका सरलाई नभेटी भएन भनेर जिद्दी गर्न थाली अनि लिएर आएको।
भेट्न आएर त एकदमै राम्रो भयो, तर अझै पनि मैले चिनिनँ नि।
ऊ के त तपाईँले मलेसियाको रेस्टुरेन्टमा काम गर्न लगाइदिनु पर्ने भनेको मान्छे के?
ए, मैले बल्ल कुरो बुझेँ। अनि साथीहरू पनि आएका छन्? अब तिमीहरूको सबै कुरा मिलाउनु यही रहने त हो नि।
राधा र उसका चारजना अरू साथीहरू यही मेरो कोठा नजिकैको छात्रावासमा बसेका छन्। जिन्दगीमा तपाईँको अनुहार नहेरी मरिन्छ कि भने चाहिँ गरी किचकिच गर्न थाले अनि राधालाई चाहिँ लिएर आएको नि।
ए ल, त्यसो भए त रनेलाई मस्ती भइगयो नि। अब कोठा नजिकै चार चारजना यस्ता राम्रा साथीहरू भएपछि होइन।
राधा, कस्तो लाग्यो मातृका सरलाई भेट्दा? हिजोदेखि करकर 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 गरे गरै थियो।
के हुनु नि दाइ, फोनमा कुरा गरेको मातृका सरको अनुहार हेरौँ भनेर मात्रै हो, अरू त सबै उस्तै उस्तै त हो नि।
ठिक छ ठिक छ राधा, तिम्रा साथीहरूलाई पनि मैले सोधेको छ भन्ने हो। अब तिमीहरू विदेश जानुभन्दा पहिला म यहाँबाट निस्किन पाएँ भने भेटौँला। अनि साँच्ची रहने, मुद्दा लड्ने वकिल के हुने भयो?
अहिलेसम्म त कोही पनि छैन, कसैले माने पो हुन। अब रविन्द्र भट्टराईले पनि मानेनन्, टीकाराम भट्टराई, शम्भु थापा कोही मान्दैनन्, कसैलाई पनि फुर्सद छैन रे।
ल, यो चिठी लगेर देऊ, तारानाथले चाहिँ मान्छन् होला।
खोइ अब यही तारानाथले पनि मानेन भने मुद्दा लडिदिने वकिल पनि नपाइन बेर छैन भने।
त्यही त, बाहिर छौन्जेल सबैले जिउ जिउ गर्थे, अहिले भित्र भएको बेला सबै तर्किन्छ। यस्तै त छ यो मतलबी दुनियाँ।
ल मातृका सर, अब हामी जान्छौँ पनि, म फेरि तारानाथलाई भेट्न अहिले गइहाल्छु।
हुन्छ नि त। ल राधा, आउँदै गर है। ल रने, म भित्र गएँ।
लौ, मातृका सर त कस्तो खुस्केट रहेछन्। अब तपाईँले हामी जान्छौँ मात्रै के भन्नुभएको थियो, हामीलाई बिदै नगरी आफै पो भित्र गए।
तिमीलाई यस्तै मातृका सरलाई नभेटी नभएको थियो त, अब के गर्नु त, जाउँ हिँड।
तर रने दाई, मलाई त यो मातृका सर पटक्कै ठिक लागेन।
किन र, के भयो?
एक त मैले मातृका सरलाई देख्ने बित्तिकै उर्मिला दिदीले भनेको तिनको सबै करतुत सम्झे, अनि अर्को चाहिँ त्यो बुढो असाध्यै नकचरो जस्तो छ के दाई, जतिखेर पनि मेरो छातीमा मात्रै हेरिराखेको थियो।
ए, म त मलाई मात्र त्यस्तो लागेको हो कि भनेको, तिमीलाई पनि त्यस्तै लागेको रहेछ। यतिका वर्ष सङ्गत गरिसक्दा पनि मैले बल्ल मातृकालाई चिन्दैछु। तिमीले के चिन्यौ होला र?
लौ, किन मोटरसाइकल रोकेको हो? तारानाथको घर आइसक्यो हो र दाई?
पख न पख, बिस्तारै बोल। उता हेर न, पहेँलो घरको बारदलीमा।
अँ, देखि देखि, दुईजना बुढाहरू मस्तसँग गफ चुटिरहेछन् त।
हो, त्यो एउटा भित्तापट्टिको अलि दुब्लो चाहिँ तारानाथ हुन्, त्यो मोटे चाहिँ घनश्याम हो।
ए,
तर अचम्म के भने यसअघि मातृका सरसँग अफिसको लगानीको विषयमा परेको मुद्दामा यही वकिलका कारण घनश्यामले मुद्दा हारेको थियो। आज त यही दुईजना मस्तसँग गफ गरिरहेका छन् त।
अब अहिले दोस्ती भयो होला नि त दाई।
त्यही त, धेरै त्यता नहेरिरह न, शङ्का हुन्छ फेरि।
ल ल ल।
यो घनश्याम बाहिर निस्किएपछि म तारानाथ बुढासँग कुरा गर्न जान्छु। तिमी चाहिँ यही मोटरसाइकल नजिकै बसिरहनु है।
ल, ऊ बुढाहरू उठिहाले नि।
ए ल, ऊ हात मिलाएर नमस्ते पनि गर्दै निस्क्यो। तर त्यतातिर हेरे जस्तो नगर है।
ल ल।
त्यो घनश्याम भन्नेको गाडी नजाउन्जेल केही पनि वास्ता नगर्ने। हामी यहाँ पर्खालको आडमा छिकिएर बसौँ।
गाडी पनि कस्तो रहेछ नि, उफ्रिन ठिक्क परेको भ्यागुतो जस्तो।
भ्यागुतो जस्तो भयो नि, बिच्छी जस्तो भयो नि, यो गाडी 1 करोड रुपियाँ घटीमा आउँदैन क्या अरे।
आमामामा, 1 करोड!
ए तारानाथ सर, तारानाथ सर, कुकुर बाँध्नुहोस् है, मेरो त सातो जान्छ फेरि।
को हो? के खोज्दै आएको?
ए तारानाथ सर, तारानाथ सर होइन त?
हो, के काम छ?
ए यो मातृका सरले चिठी दिनुभएको।
ए मातृका त सितिमिति नछुट्ने भएछन् होइन त?
खै त्यही त होला, तर मातृका सरले त तपाईँले नै बहस गरिदिनुहुन्छ भन्ने आश गरेर बसिरहनु भएको छ क्यारे।
खै के भन्ने के भन्ने अब।
किन सर, त्यस्तो के छ र?
छ नि, अघि भर्खर एकजना महाशय आउनु भएको थियो, उहाँले नयाँ अफर ल्याउनु भएको छ, व्यापारीहरूको उपहार योजना जस्तो के।
योजना चाहिँ भन्नु न सर।
यस्तो छ के, मातृकाको मुद्दा नलडेर चुप्पो मात्रै लागेमा पनि मातृकाले जति रुपियाँ दिन्छन् त्यति रुपियाँ दिने भन्ने कुरा छ के। अनि अझ रमाइलो कुरा, मातृकाको पक्षबाट मुद्दा लडेर उसैलाई हराएदेखि डबल पैसा उपहार दिने योजना रहेछ के।
ए सरलाई त चिट्ठै पर्ने भइगयो नि त्यसो भए त।
तर त्यस्तो चिट्टा निकै घातक पनि हुन सक्छ।
म मातृका सरलाई के भनिदिउँ त तारानाथ सर?
अब अहिले कन्फर्म छैन भनिदिनुहोस् न, एक दुई दिन यसो कुराहरू बुझौँ अनि।
उर्मिला मिस।
ए रने, उता बैठक कोठामा बस्दै गर न है। हेर न, मैले त तिमी आउने कुरै बिर्सेछु भने। अनि अब मसँग जम्मा 15 मिनट मात्रै बाँकी छ।
ए 15 मिनट पनि लाग्दैन नि हाम्रो कुरा गर्न त।
आमामामा, कागजपत्रको भारी नै निकाल्यो त रने। अनि के गर्नको लागि हो यो?
अरू केही दिन सकिँदैन तिमीलाई, यही कोसेली दिउँ भनेर नि।
मलाई कोसेली?
ल, यसमा मातृकाले अहिलेसम्म वैदेशिक रोजगार कम्पनी खोलेर गरेको ठगीका सबै प्रमाणका एक एक कपी छन् यहाँ।
ए ल ल, धन्यवाद। यति मध्ये 10वटा मात्रै काम लाग्यो भने पनि सबै ठिक भइहाल्छ नि।
अनि अझ मातृकाको मुद्दाको झन रमाइलो कुरा पनि थाहा भएको छ।
के रहेछ त्यस्तो? केही ठुलै योजना बनाएको रहेछ कि क्या हो मातृकाले?
मातृकाले त के योजना बनाउनु, मातृका त सितिमिति जेलबाट छुट्ला जस्तो छैन।
किन र, के भयो?
मातृकाले राख्न थालेको वकिल तारानाथलाई ठुलै प्रस्ताव आएको रहेछ।
के प्रस्ताव हो र त्यस्तो?
मातृकाका पहिलाका पार्टनर र अहिलेका शत्रु घनश्याम भन्ने छन् नि, हो तिनले तारानाथलाई भेटेर मातृकाको मुद्दा नलडे मातृकाले दिने जति पैसा त्यत्तिकै दिन्छु भनेका रहेछन्।
ए, कुरा ठुलै रहेछ क्यारे।
अझ अर्को अचम्मको कुरा त मातृकाको वकिल भएर मुद्दा लडेर मातृकालाई नै हराएदेखि त्यसको 2 गुणा बढी पैसा उपहार दिने योजना छ अरे।
ए, भनेपछि मातृका त आफैले कमाएको शत्रुका कारण जिन्दगीभर जेलभित्रै सर्छ कि क्या हो?
जे रोप्यो त्यही फल्ने त हो नि। कुनै बेला मातृका सरले सबैलाई ठिक पार्थे, यसपालि अरू सबै मिलेर उनलाई ठिक पार्लान् जस्तो छ। पख है, म यो फोन उठाउँछु। बाहिर जाउँ कि?
पर्दैन पर्दैन, यही कुरा गरे पनि भइहाल्छ नि।
ल, हेलो। हो हो, के रे, के भनिस् त? को होस् मलाई यसो भन्ने? तैँले भनेर हुन्छ गधा?
फोन काटेर मर्यो, त्यसलाई कालले लैजाने।
किन, के कुरा रहेछ रने?
के हो के, फोनमा धम्की दिएको सुन्दा त्यही फोन फोनै गएर अहिले त्यसको टाउकोमा लात्ताले हिर्काइदिउँ कि जस्तो लाग्छ भने।
कुरा चाहिँ के हो भन न।
अब मातृकाको कम्पनी बन्द भइगयो, गाउँबाट आएका 5 जना केटीहरू अर्को म्यान पावरमा पठाउनु पर्यो भनेर धम्की आएको छ। उसलाई मन पर्यो भने 5 जना उसै कहाँ राख्छ अरे, पैसा चाहिँ एकजनाको कति रुपियाँ चाहिने हो पो भन्छ त। मलाई केटी बेच्ने दलाल भन्ठान्यो कि क्या हो?
खोइ खोइ, कति नम्बरबाट फोन आएको रहेछ हेरौँ त खोइ।
नो नम्बर भनेर नम्बर नै देखाएको छैन।
ए,
अझ ती केटीहरू उसकोमा आएनन् भने जसलाई जे पनि हुन सक्छ अरे, 5 जनाको लागि एकजनाको ज्यान गए पनि केही छैन भनेर पो धम्क्याउँछ भने। त्यसका बाजे को होला?
राधा र रनी आज हिरासतमा गएर मातृकालाई भेटेका छन्। तर मातृकाको बोली, बानी, व्यवहार राधालाई भने पटक्कै मन परेको छैन। तर मातृकाले आफूले चाहेको वकिलका लागि बहसको समय मिलाउन सजिलो होस् भनेर रनीलाई चिठी पठाएका छन्।
मातृकाको चिठी लगेर रनी तारानाथको घरमा पुग्नुभन्दा पहिले नै घनश्यामले तारानाथको कान फुकिसकेको देखिन्छ। मातृकाको तर्फबाट मुद्दा लड्दा भन्दा नलड्दा धेरै कमाई हुने भएपछि तारानाथले निर्णय लिन सकिरहेका छैनन्। मातृकाले वैदेशिक रोजगारीका नाममा गरेको करतुतको विवरण आज रनेले उर्मिलालाई दिएको छ। तर गाउँबाट गएका राधा सहितका 5 जना युवती आफू कहाँ पठाउन धम्की दिँदै फोन आएपछि रनेलाई निकै रिस उठेको छ।
रनेलाई बारम्बार कुटपिट, अपहरण वा धम्की दिने पर्दा पछाडिको पात्र चाहिँ को होला? साँच्चीकै मातृकाको तर्फबाट बहस गर्ने वकिल कोही पनि होला कि नहोला? अनि तारानाथ पैसाको पछाडि लाग्लान् कि इमान जमानको? अर्को हप्ता यही समय सुन्न चाहिँ नछुटाउनुहोला है त।
यो नाटकसँगै हामी कार्यक्रम रोजगार सरोकारको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 01 5388508मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम रोजगार सरोकार सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद। अर्को हप्ता छलफलका लागि हामी रोजगारीको नयाँ सवालमा छलफल गर्नेछौं। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम रोजगार सरोकारबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टिम सहित सरिता खड्का र सञ्जिता धामी बिदा भयौं। नमस्कार।